समष्टिगत रूपमा म यसै आर्थिक वर्षबाट चाहिँ यस गाउँपालिकाको विकास निर्माण र योजना अन्तर्गतको कुराकानी अगाडि बढाउँछु। जस्तो यो आर्थिक वर्षमा के कस्ता कार्य सम्पादन चाहिँ सम्पन्न गरिसक्नुभयो यहाँहरूले?
अब सम्पन्न त भर्खर अब 2 वर्ष भइरहेछ। हामीले के रहेछ भने पहाड जिल्लामा समस्या भनेको बाटोको समस्या छ। हामीले बाटोलाई प्राथमिकता दिएको छ, किनभने बाटो छ भने हाम्रो यहाँ केही उत्पादन गऱ्यो भने व्यापार लानु सजिलो हुन्छ भन्ने कुराले चाहिँ बाटोलाई प्राथमिकता दिएको छ। बाटो हामीले रिङ रोडको बाटो पनि अब अवधारणा गरेर बाटो बन्दैछ। र कृषिलाई मैले कृषिको हाकिमले भनिरहेको छ, यो कृषि नेपाल भनेको कृषि प्रधान देश हो, तर कृषिमा अलिकति तपाईँले पनि अलिकति लगायत गरिदिनुपर्छ भनेर कृषिको हाकिम साहबले पनि भनिरहेको छ। किनभने यहाँ सबै प्लान भयो। यहाँ हाम्रो चाहिँ यो डाँडामा यो बाैदीकाली भयो, तपाईँको यो बुलिङटारतिर जनसङ्ख्या खस्न छोडिसक्यो, एकदम सबै प्लान भइरहेको छ, सबै बजारतिर जान्छ। र हामीले बाैदीकाली केही एउटा अवधारणा के रहेछ भने बाैदीकाली बसाइसराई आउनुलाई 30,000 र 25,000 दिने हामी त्यो पनि उसलाई हामी पुरस्कार दिने हामी त्यो गरिरहेको छ। किनभने यहाँ सबै खाली हुन लाग्यो, त्यसैले आउनेलाई हामीले पुरस्कार दिने पनि हामीले राखेको छ। किनभने पहाड भनेको हाम्रो उत्तर फर्केको जग्गा छ, यहाँ सन्तोला हुन्छ, अदुवा हुन्छ, सबै कुरा हुन्छ, तर मान्छे चाहिँ यो खेती किसान गर्दा यो बाटोले गर्दाखेरि सबै प्लान भएको छ। त्यसैले बाटो चाहिँ सफल होस् भन्ने हामीले पनि चाहेको छ। हामीले त्यसलाई चाहिँ प्राथमिकता दिएको छ।
जस्तो इन्ट्रेस्टिङ कुरा यहाँले चाहिँ यो कोही बसाइसरेर यो ठाउँमा आयो भने चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप 30,000 रुपियाँ उपलब्ध गराउने भनेर यही आर्थिक वर्षमा लगभग यो त 7-8 महिना नै बाहिर हामीले सुनेको कुरा थियो। कस्तो प्र्याक्टिसमा आउँदा चाहिँ त्यस्ता केही व्यक्तिहरू बसाइसरेर आउनु भएको छ कि अहिलेसम्म कतिजना आउनु भएको छ कि छैन, त्यो के छ अवस्था?
अहिले 6-7 जना आइसकेको छ, जुन चाहिँ हामीले पनि जानकारी भएको छ, 6-7 आउँदैछ, अलिकति सुरु गर्दैछ। र यो चाहिँ बाटो राम्रो भएर तपाईँको यहाँ कृषिमा राम्रो भयो भने सायद आउँछ भन्ने आशा छ।
हजुर।
मैले चाहिँ भन्नु छ, लाल पूर्जाको जग्गा छ, अब बाँझो बसिरहेको छ, झारपात उम्रिरहेको छैन। त्यसैले गर्दाखेरि अहिले अलिकति पनि अब त्यो फलफुल लगाएर अलिकति चाहिँ मौसममा विमौसमी तरकारी लगाएर केही हुन्छ भन्ने आशा राखेको छ।
जस्तो कति त्यस्तो क्षेत्रफल चाहिँ कति छ यहाँ जुन बाँझै रहिरहेको, त्यस्तो केही आकलन गर्नु भएको छ?
बाँझो त तैपनि हाम्रो त बाँझो त त्यहाँ त धेरै सबै घरै छोडेर हिँड्नु थालिसक्यो। अब के अरे तल तराईतिर छोराछोरी पढाउनु छ भने तलतिर झर्नु थाल्यो अरे, धेरै खाली भइसकेको छ।
जस्तो यस गाउँपालिका बाैदी गाउँपालिकामा यातायातको सहज व्यवस्था जुन तलबाट आउने बाटो चाहिँ अलिकति कोरिएको छ, यसको चाहिँ अलिक स्तर उन्नति हुन बाँकी छ। जस्तो यही गाउँपालिका क्षेत्रभित्रका अन्य वडाहरू जोड्ने अथवा यही भित्रका विभिन्न गाउँहरू जोड्ने त्यस्तो यातायातको अवस्था चाहिँ कस्तो छ?
यहाँ हाम्रो बाैदीकाली भनेको साँच्चै भने पहाड भए पनि एउटा उदाहरण एउटा चाहिँ नमुना पनि छ। हाम्रो चाहिँ यो बाैदीकालीबाट तपाईँको पाल्पा जाँदा पनि बाटो छ, तपाईँको तनहुँ जाने हाम्रो यहाँ बाटो त्यो बाटो मिल गएको छ, तपाईँको जाने बाटो लागेको छ। तर बाटो चाहिँ पक्का भएको छैन। हाम्रो 6 महिना चाहिँ यहाँ पानी नआउनेसम्म चल्छ, पानी आएपछि बन्द हुन्छ। र त्यसैले गर्दाखेरि हामी पनि के भन्छ अवधारणा हामी चाहिँ के भन्छ यहाँ बाटोकै गरिरहेको छ। सबै हामीले चाहिँ तपाईँको प्रत्येक वडा वडामा जाने हामीले रिङ रोड बनाउने अवधारणा गरिराखेको छ। र अहिले तपाईँको यो कालीपहाड बाटो पनि अहिले सुरु गर्दैछ, अब बिस्तारै बिस्तारै होला।
जस्तो प्रदेश स्तर केन्द्र स्तरबाट चाहिँ ठुला ठुला योजनाहरू यी बाटाका लागि कुन कुन योजनाहरू परेका छन् यस बाैदीकाली गाउँपालिकामा?
अहिले परिरहेको छ हाम्रो यो तपाईँको झ्यालुबासदेखि लिएर हाम्रो चाहिँ यहाँ डडगाउँको लागि अहिले चाहिँ 2 करोड 10 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ प्रदेशको पैसा परिरहेको छैन, अब बिस्तारै बिस्तारै पैसा परिरहेको छ। के छ भने तपाईँको त्रिवेणीदेखि उहाँ चाहिँ चाइनाको नाकामा त्यही बाटो पर्छ, त्यसलाई चाहिँ बाटो अलिकति गर्छ भनेर हामी नेताहरूलाई चाहिँ निवेदन गरिरहेको छ।
जस्तो अर्को चाहिँ कृषि क्षेत्रको ठुलो सम्भावना छ, तर मानिसहरू यहाँबाट पलायन हुने समस्या चाहिँ बढ्दो छ। कृषि क्षेत्रको सुदृढीकरणको लागि के के योजना चाहिँ गाउँपालिकाले अगाडि सार्नु भएको छ यहाँहरूले?
हामीले चाहिँ छ एउटा अलिकति तपाईँको कृषि उत्पादन गर्छ, तपाईँ यहाँ चाहिँ भने अघि नै मैले बाटोको समस्या छ। र अहिले एउटा के छ भने हामीले समस्या बिजुलीको समस्या छ। कमसेकम बिजुली यहाँ चाहिँ तपाईँ राष्ट्रिय प्रसारण लाइन भयो भने तपाईँ यहाँ कोल्ड स्टोर गऱ्यो भने जस्तो यहाँ तपाईँको अदुवा हुन्छ, तपाईँको सन्तोला हुन्छ, कागती हुन्छ। अहिले हामीले चाहिँ तपाईँको विभिन्न अलिकति फलफुलको चाहिँ हामीले चाहिँ अवधारणा गरिराखेको छ यहाँ। त्यसैले अलिकति कोल्ड बिजुलीको पनि समस्या भएको छ। बिजुली आयो भने त्यसले पनि अलिकति केही चाहिँ समाधान हुन्छ भन्ने
जस्तो बिजुली चाहिँ को सहज आपूर्ति छैन यहाँ।
यहाँ छैन। अहिले चाहिँ तपाईँको हाम्रो यो गाउँपालिकाको एउटा राति चल्छ, दिउँसो।
मैले यहाँ गाउँमा आउँदै गर्दा सुनेको रातमा हुन्छ बिजुली, दिउँसो त छैन भन्ने खालको पनि सुने, त्यस्तो हो र?
हो, त्यो रातमा जल्छ। हामीले चाहिँ आफ्नो गाउँबाट चाहिँ बत्तीबाट निकालेको छ, अलिकति सन्तोला पनि जलाउँछ, त्यही हो। तर खास गरी तपाईँको कोल्ड स्टोरलाई चाहिँ सपोर्ट छैन त्यो बिजुलीले।
जस्तो के कस्तो पहल गरिरहनु भएको छ?
हाम्रो त्यहाँ एकदम त्यो सन्तोलाले धेरै पहल गरिरहेको छ नि, तर हाम्रो चाहिँ प्रधानमन्त्री कृषि उसबाट पनि तपाईँको हामीले त्यहाँ केही उहाँले वाच गर्नुभएको छ। अब सन्तोला चाहिँ हाम्रो चाहिँ बबक भयो, तपाईँको यहाँ चाहिँ रिठी भयो, अब यो जौबारी यहाँ राम्रो छ, त्यसलाई पनि सरकारले अहिले चाहिँ वाच गर्दैछ। अब त्यो बिस्तारै बिस्तारै होला। तपाईँको बाटोले गर्दा अलिक समस्या भएको छ। बाटो र बिजुली चाहिँ भयो भने पक्कै पनि यो डाँडामा
जस्तो अहिलेसम्म जुन सुन्तला यहाँ जति पनि उत्पादन हुन्छ, यसको बजारीकरण चाहिँ कसरी गरिरहनु भएको छ यहाँ?
त्यही दिन यहाँको बजारीकरण त व्यस्त नभएर बिचरा अब किसानहरूलाई समस्या छ। अब यता त तपाईँको 40-45 रुपियाँ किलो लान्छ, तल टाउसेर गएर तपाईँको 100 रुपियाँ 150 रुपियाँ किलो बेच्छ र त्यही समस्या छ क्या। तपाईँको यातायातको साधन यातायातको नभएकोले त्यही चाहिँ समस्या भइरहेको छ।
कति कति उत्पादन हुन्छ त्यस्तो के आकलन छ यो बौद्धिकालीबाट?
होइन, यति अतिक्रमण छैन, तैपनि हाम्रो एउटा चाहिँ बबक भन्ने र जौबारी भन्ने एकदम परै त्यहाँ सबै त्यो गाउँ सबै सन्तोलै छ। तपाईँको मत डाँडा पनि सन्तोलै छ, रिठे पनि सन्तोलै छ, सन्तोला धेरै ठाउँमा छ पहाडमा।
जस्तो यहाँको गाउँपालिकाको तर्फबाट चाहिँ जस्तो योजना विकास बजेट छुट्याउने सन्दर्भमा त्यो सुन्तला खेतीको प्रवर्धन अथवा त्यसका लागि चाहिँ आवश्यक पूर्वाधार, औजार अथवा त्यसको खेती प्रविधिको विषयमा चाहिँ जानकारी दिने हिसाबले, गाउँवासीलाई जानकारी दिने हिसाबले त्यस्ता केही कार्यक्रमहरू गर्नुभएको छ?
हामीले त्यो गरिरहेको छौँ सबै सन्तोला भयो, तपाईँको पशुपालन भयो, तपाईँको कृषिलाई हामीले उपदान पनि दिने गरिरहेको छ। जस्तो बाख्रा पालन गर्ने, बङ्गुर पालन गर्नलाई पनि उपदान दिने गरिरहेको छ। त्यो हामीले चाहिँ एकदम प्राथमिकता हाम्रो भनौँ न यहाँ बौद्धिकालीले बाटो र कृषिलाई चाहिँ प्राथमिकता दिइरहेको छ। हुन त खानेपानी भयो, स्कुल पनि भयो, सबै भयो हुन त, तैपनि अहिले हाम्रो प्राथमिकता बौद्धिकालीको तपाईँको कृषि र तपाईँको चाहिँ बाटोलाई छ।
कृषि र बाटोलाई बढी प्राथमिकताका साथ हेरिरहनु भएको छ।
हजुर, त्यही।
जस्तो विकासको कुल बजेटको कति प्रतिशत छुट्याउनु भएको छ त्यसलाई?
अब यो प्रतिशत त भन्दाले चाहिँ हाम्रो त आएको त्यही त मैले भन्दै गएको सर। अब बजेट बाँडफाँड गरेर पनि नगरपालिकालाई धेरै दिने, गाउँपालिकालाई थोरै दिने, कमसेकम भौगोलिक हिसाब हेरेर।
कतिको बजेट थियो गाउँपालिकाको यो वर्ष?
अहिले यता जम्मा जम्मा गर्दाखेरि हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ कति 75 सालमा होइन 74 सालमा हाम्रो चाहिँ 21
करोड, हजुर,
करोड थियो कि अहिले चाहिँ 26 करोड आएको थियो।
26 करोड, हजुर,
त्यो सबै कुरा मिलाएर तलब सलब गरेर सबै कुरा मिलाएर।
सबै गरेर।
हजुर।
जस्तो अर्को बौद्धिकालीमा शिक्षाको अवस्था चाहिँ कस्तो छ, कति विद्यालय छन्?
शिक्षा त तै पनि अलिक धेरै चाहिँ त्यही त नि। अब शिक्षा अब यहाँ अब अलिकति चाहिँ विदेश पठायो श्रीमती बच्चाले तल जाने गरेर त्यसले अलिक घट्दै गएको छ सबै स्कुल।
कति कति विद्यालय छन्?
विद्यालय त हाम्रो चाहिँ 5वटा चाहिँ हाम्रो मावि छ, हजुर हजुर, विभागी छ।
पाँचवटा मावि बौद्धिकाली, हजुर।
यस्तै चाहिँ अब प्राइभेट छ, यस्तै छ। अरू यता डाँडामा त दुईवटा बोर्डिङ पनि चलिरहेको छ।
जस्तो अहिले पनि हामी विद्यालयकै प्राङ्गण अथवा भित्रै कक्षा एउटा विद्यालयको प्रहको कोठामै बसेर छलफल गरिरहेछौँ। जस्तो यस गाउँपालिकामा शिक्षा क्षेत्रको विकासको लागि चाहिँ नगरको तर्फबाट, गाउँपालिकाको तर्फबाट चाहिँ यहाँले चाहिँ के कस्तो पहल गरिरहनु भएको छ योजनागत रूपमा चाहिँ?
अब गाउँपालिकाले पनि अब त्यही हो, अब भवन निर्माण गर्नलाई अलिक सहयोग गर्दैछ अरे। अरू त के भन्छ, अरू सहयोग गर्दैछ। विद्यार्थीहरू त्यही त अलिकति खाली हुने भयो, त्यो मर्ज गर्ने त्यसो गरी भइरहेछ अरे। त्यसैले हामीले अलिक टेन्सन भएको छ सबै।
जस्तो विद्यालय मर्जको अभियान पनि चलाउनु भएको छ, यही नजिकै हुप्सेकोटमा त मर्जको अभियान पनि केही समय पहिला दुई विद्यालय मर्ज पनि भयो होइन?
त्यस
यहाँ बौद्धिकालीमा पनि त्यस्तो मर्ज हुँदैछ विद्यालयहरू?
यहाँ पनि बस हुँदैछ, जस्तो तपाईँको डेढामा त तिनवटा स्कुल मर्ज भइसक्यो र अन्त पनि त्यस्तै चाहिँ अलिकति
कुन कुन स्कुल, डेढगाउँको कुन कुन स्कुल मर्ज भयो?
स्कुलको त्यो मैले यसरी खास नाम चाहिँ मलाई थाहा भएन, तर त्यो तिनवटा स्कुल चाहिँ मर्ज भएछ, त्यो खाली भइसकेको छ।
ए हजुर, ए हजुर। जस्तो विद्यार्थी सङ्ख्या घटेरै चाहिँ मर्ज गर्ने अवस्थामा पुगेको छ त्यसो भए।
हजुर, त्यही हो, तपाईँको विद्यार्थी सङ्ख्या घट्यो। अब विद्यार्थी घटेपछि तपाईँको शिक्षक पनि घट्ने भयो, त्यसैले गर्दा मर्ज गरिरहेको छ। अब विद्यार्थी छैन भने शिक्षक पनि आउने गरेर भएन, त्यही समस्या।
जस्तो यो चाहिँ अलिकति तराई क्षेत्रमा भन्दा पनि अलि नवलपरासीको पहाडी क्षेत्र भयो होइन? यहाँ चाहिँ अलिकति बसाइ पनि अलिकति छरिएको बसाइ छ।
एउटा पल्लो घर डाँडामा घर छ, अर्को पल्लो डाँडामा घर छ। त्यसले गर्दा विद्यालयहरू मर्ज गर्दा विद्यार्थीहरूलाई अलिकति असजिलो, असहज त्यस्तो हुन्छ कि त्यसतर्फ पनि हेर्नु भएको छ कि छैन?
होइन, त्यो हेरेको छैन। त्यो विद्यार्थी कम भएर चाहिँ त्यो मर्ज भएको। अब किनभने अब डाँडा काँडा सबै त्यस्तै हो, समस्या पर्छ, तैपनि अब विद्यार्थी भएर चाहिँ अब मर्ज भएको थियो। अहिले विद्यार्थी कम भएर मर्ज भएको।
जस्तो मर्ज गर्दै गर्दा चाहिँ एउटा विद्यालयमा पढिरहेको।